नमस्कार देशभरका नमस्कार। बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट। छिटफुट घटना बाहेक देशभर शान्तिपूर्ण र व्यवस्थित रूपमा मतदान कार्य सम्पन्न। देशभरबाट 50% भन्दा बढी मत खसेको प्रारम्भिक अनुमान। अहिले मतपेटिका मतगणना स्थलसम्म लैजाने तयारी।
पश्चिम दाङको बोवे गाउँपालिका 7 को एउटा मतदान केन्द्रमा एक मत पनि खसेन। जिल्लाको मतदान केन्द्र भने 10 जनाले मात्रै गरे मतदान। 7 महिनामा 43 करोडको कोदो आयात।
र विदेश खबरमा खाडी देशमा रहेका झण्डै 16,000 नेपालीहरूको विवरण संकलन। खेल खबरमा भारत र इङ्ल्यान्ड लगातार तेस्रो पटक T20 विश्वकपको सेमिफाइनलमा प्रवेश।
शरीर दुखाइले हैरान हुनुहुन्छ?
ढाडको नसा च्यापिएको, घुँडा दुख्ने, घुँडा खिएको, गर्दन दायाँ बायाँ गर्दा दुख्ने, हात माथि नउठ्ने, कुर्कुचा दुख्ने, मुख बाङ्गिएको, माइग्रेन, पिनास वा दाँतको दुखाइ, लिभरको समस्या वा कुनै पनि स्वास्थ्य समस्याको उपचार अब प्राकृतिक पद्धतिबाट पतञ्जलि सेवा स्टोर तुलसीपुरमा।
साथै अकुप्रेसर, अकुपञ्चर विधि सहित नशारोगको उपचार, पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, बाथरोग, पत्थरी, उच्च तथा निम्न रक्तचापको उपचार, योग, ध्यान, प्राणायाम र आसनको निशुल्क परामर्श, आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
आजै आउनुहोस्, दुखाइबाट मुक्ति पाउनुहोस्, प्राकृतिक उपचार नै रोज्नुहोस्। पतञ्जलि सेवा स्टोर, तुलसीपुर 5, सल्यान रोड, दाङ। दूरसञ्चार कार्यालयदेखि ठिक पश्चिमतर्फ। दक्ष तथा अनुभवी proprietor MD acupressure therapist Shivkumar Acharya. Mobile number 9845983128। एकपटक सेवा गर्ने मौका दिनुहोला।
अब मूल खबर विस्तारमा।
प्रतिनिधि सभा निर्वाचन अन्तर्गत आज बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म भएको मतदान कार्यमा छिटफुट घटना बाहेक देशभर शान्तिपूर्ण, व्यवस्थित र उत्साहजनक रूपमा मतदान कार्य सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनमा प्रत्यक्षतर्फ देशभर 165 र समानुपातिकतर्फ 110 सिट गरी कुल 275 सिटका लागि भएको निर्वाचनमा कुल 6541 उम्मेद्वार मैदानमा उत्रिएका छन्। जसअनुसार निर्वाचनमा प्रत्यक्षतर्फ 3017 पुरुष, 388 महिला र एक अन्य गरी 3406 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। यस्तै समानुपातिक निर्वाचन प्रणालीतर्फ 1363 पुरुष र 1772 महिला गरी 3135 उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। निर्वाचनमा 96,63,358 पुरुष, 92,40,131 महिला र 200 अन्य गरी 1,89,03,689 मतदाता रहेका थिए। आयोगले 50% भन्दा बढी मत खसेको प्रारम्भिक जानकारी दिएको छ। निर्वाचनका लागि देशभर 10,967 मतदान स्थलमा 23,112 मतदान केन्द्र निर्धारण गरिएका थिए। यस्तै 143 अस्थायी मतदान स्थल तय भएका थिए। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा अशक्त र गर्भवतीलाई सहज मतदानका लागि प्राथमिकता दिने व्यवस्था समेत मिलाइएको थियो। निर्वाचन सुरक्षाका लागि 79,727 नेपाली सेना, 75,797 नेपाल प्रहरी, 34,567 सशस्त्र प्रहरी बल, 1,921 राष्ट्रिय अनुसन्धान र 1,49,090 निर्वाचन प्रहरी खटिएका छन्।
यसैबीच लुम्बिनी प्रदेशभर 47% मत खसेको पाइएको छ। यसैगरी कोशी प्रदेशमा 54%, मधेस प्रदेशमा 46%, बागमती प्रदेशमा 37%, गण्डकी प्रदेशमा यसैगरी गण्डकी प्रदेशमा 48%, कर्णाली प्रदेशमा पनि 48% मत खसेको छ भने सुदूरपश्चिम प्रदेशमा 39% मत खसेको छ। देशैभरको तथ्याङ्क अनुसार 45% भन्दा धेरै मत खसेको निर्वाचन आयोगले जानकारी दिएको छ। यता दाङमा पनि शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। अहिले मतपेटिका मतदान स्थलबाट मतगणना स्थलसम्म ल्याउने गरी तयारी भइरहेको निर्वाचन कार्यालयले जनाएको छ। पश्चिम दाङको बबई गाउँपालिका 1 को देउती मावि मलै मतदान केन्द्रमा भने एउटा पनि मतदान भएको छैन। आज बिहानै 7 बजेबाट निर्वाचनका कर्मचारी र सुरक्षाकर्मीहरू मतदानका लागि तयारी अवस्थामा रहे पनि कोही पनि मतदाता मतदान स्थलमा नआएको मतदान अधिकृत टेक बहादुर खड्काले जानकारी दिनुभयो।
मतदान भएन। हामी त 7 बजे ओपन गऱ्यौँ सर, 6 बजे आइसकेको थियौँ सर। सिपी साहब र निर्वाचन अधिकृतको समन्वयमा रहेर तपाईँले ओपन गर्नुहोस्, निर्वाचन प्रक्रिया अनुसार जानुहोस्, मतदान भन्नुभयो सर, त्यही अनुसार हामी गयौँ।
एउटा पनि मतदान भएन, त्यहाँ कोही पनि मान्छे आउनु भएन,
आउनु भएन सर। अस्ति हामी 19 गते यहाँको राजनीतिक दलहरूका प्रतिनिधिलाई बोलायौँ, यहाँको स्थानीयलाई बोलायौँ, विद्यालयका शिक्षकहरू हुनुहुन्थ्यो, विविय हुनुहुन्थ्यो, 20-25 जनालाई बोलायौँ। अब हामी आउँछौँ, कुरा सुन्छौँ, तर हामी एजेन्टको रूपमा हामी मतदान प्रक्रियामा सहभागी हुनौँ भन्नुभयो। प्रयास त गऱ्यौँ, आउनुहोस् होइन, तपाईँहरूको लागि हामी बजे लेटर खर्च गरेर पठाएको छ भन्यौँ। होइन, हामी यसमा चाहिँ असहमत छौँ सर, यसपटकलाई हामी मतदान गर्दैनौँ भन्नुभएको छ।
त्यहाँ कुनै राजनीतिक दलको एजेन्टहरू पनि आउनु भएन।
आउनु भएन सर, आउनु भएन, हामी दिँदैनौँ भन्नुभयो।
त्यहाँ चाहिँ गएर अब खाली बाकस फर्किँदाखेरि कस्तो लागिरहेछ हजुरलाई?
अब हामीलाई सर यो हामी कर्मचारी भनेको निष्पक्ष रूपमा चाहिँ शान्तिपूर्ण हिसाबले निष्पक्ष रूपमा निर्वाचन गर्ने हो सर। यस्तो अवस्थाले गर्दाखेरि हामीलाई राज्यले खटाए अनुसार हाम्रो चाहिँ नमजा छ सर, के गर्नु सर?
भनेपछि तपाईँहरू त्यहाँबाट अब खाली बाकस लिएर फर्किँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यसैबीच बबई गाउँपालिका 1 जनता मावि जिल्लामा पनि मतदान बहिष्कार गरेका थिए त्यहाँका मतदाताहरूले, तर 10 जनाले मात्रै मतदान गरेको मतदान अधिकृत चिरञ्जीवी खड्काले जानकारी दिनुभएको छ।
खास यो ठाउँको मतदान बहिष्कार हो। बहिष्कार हुँदा पनि त्यही 10 मत चाहिँ खस्यो।
10 मत खस्यो होइन?
प्रत्यक्षतर्फ 10, समानुपातिक 10 भनौँ न।
त्यसमा कतिजना महिला कतिजना पुरुष हुनुहुन्छ?
हजुर, 5 जना महिला 5 जना पुरुष,
भनेपछि जम्मा जम्मी मतदाता सङ्ख्या कति हो?
682।
अन्य मतदाताहरू चाहिँ खास किन नआउनु भएको?
उनीहरूको यो मध्यवर्ती क्षेत्रका जति छन् यो बस्तीहरूका मान्छेहरूको सरकारले के के सरकारसँग माग राखेर चाहिँ पुरा नभए भएर चाहिँ मतदान बहिष्कार अभियान गरेको छौँ, त्यही भएर चाहिँ नआएको।
हजुर, 10 जनाले मात्रै मतदान गर्नुभयो 682 जनामा भनेपछि अब 10 जनाको मात्रै मतपेटिका त्यो लिएर आउँदै गर्दाखेरि हजुरलाई कस्तो लागिरहेछ?
मतदान बहिष्कार हुन्छ भन्ने हल्ला चाहिँ पहिलेदेखि नै थियो। अनि हामी आउँदाखेरि चाहिँ केही सङ्घर्ष समितिको अथवा त्यो मतदान केन्द्र स्तरको प्रतिनिधिहरूसँग पनि कुरा भएको थियो। उहाँको मनसाय चाहिँ मतको बाकस चाहिँ खाली जाओस् अनि हाम्रो कर्मचारी समानुपातिक हाल्न पाउँछ, उहाँहरूले पनि नहालिदिएको, हामीहरू पनि नहालेर चाहिँ सबै प्रत्यक्ष समानुपातिकतर्फ चाहिँ बाकस खाली जाओस् भन्ने थियो। अब त्यो हिसाबले हामीले चाहिँ अब शून्य मत नै पर्छ कि अब यो मिल्ने हुन्छ कि भन्ने लागेको थियो। त्यो हिसाबले चाहिँ 10 आउनुभयो। त्यो एङ्गलबाट चाहिँ अब सङ्ख्यामा मतदाता सङ्ख्या अनुसार चाहिँ यो मतदान पर्सेन्ट कम भयो, त्यो हिसाबले चाहिँ अब त्यो एङ्गलबाट अहिले केही गर्न सकिन्थ्यो, यो मतदान प्रक्रियामा सहभागिता भएन भन्ने लाग्छ।
हजुरले त्यहाँको राजनीतिक दलको पदाधिकारी अथवा त्यहाँको स्थानीयहरूसँग समन्वयहरू गर्नुभयो कि गर्नु भएन?
समन्वय त प्रयास चाहिँ गरियो। अब पालिका यो मैले एकजना वडा सदस्य पनि हुनुहुन्छ, यो सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ, अनि अरू अरू पार्टीसँग पनि सम्पर्क अनौपचारिक माध्यमबाट कुराकानी भइरहेको थियो, त्यो प्रयास भयो। अनि यो सर्वदलीय बैठकमा चाहिँ कोही पनि उपस्थित हुन मान्नु भएन, किनकि सर्वदलीय बैठकमा उपस्थित भएर हामीले साइन गऱ्यौँ भने त यो मतदानलाई चाहिँ यो मतदान प्रक्रियालाई नै हामीले सहयोग गरेको जस्तो हुन्छ, हामी चाहिँ त्यसरी उपस्थित हुँदैनौँ भन्नुभयो। जति कोसिस गरे पनि हाम्रो उहाँलाई सर्वदलीय बैठकमा पसार्ने प्रयास चाहिँ सफल भएन। लास्टमा चाहिँ अब सर्वदलीय बैठक पनि नबस्ने, प्रतिनिधि नै नआउने अवस्था भएकोले चाहिँ हाम्रो निर्देशिका पनि छ, कानुन बमोजिम नै हुन्छ।
जस्तो 10 जना आउनुभयो नि, उहाँ चाहिँ कस्तो स्वतःस्फूर्त रूपमा आउनुभयो अथवा कस्तो तरिकाले कुन समुदायबाट कसरी आउनुभयो उहाँहरू?
स्वतःस्फूर्त रूपमा नै हो। समुदाय बस्तीहरू छ, एनर्जीको बस्तीहरूले चाहिँ एकदम पूर्ण रूपमा सबै सल्लाह अनुसार यो मतदान बहिष्कार गर्ने निर्णय बमोजिम संयोजक पनि नजिकै गाउँको भएको चाहिँ अब हाम्रो चाहिँ सिमलकुना भन्छ, यो मेन जिल्ला चाहिँ होइन सिमलकुना ठाउँको, अर्को योभन्दा अलिक अलिक परको गाउँबाट चाहिँ 10 जना चाहिँ आउनुभएको, स्वतःस्फूर्त रूपमा नै आउनुभएको। 10 जनालाई पनि बिचबिचमा अब यसो प्रोटेक्सन दिनु पर्यो, गाडीमा नेपाल सेनालाई आउनु दोहोऱ्याउनु भएको थियो, हामीलाई गाह्रो हुन्छ आउन, पछि हामीलाई असुरक्षा हुनसक्छ, गाडीमा ल्याइदिनु पर्यो भनेर रिक्वेस्ट गर्नु भएको थियो। अनि सेनाबाट चाहिँ होइन, हामीले तपाईँलाई गाडीमा लिएर राख्यो भने नेगेटिभ मेसेज जान्छ, जब सेनाले चाहिँ गाडी प्रयोग गरेर चाहिँ के भोट हाल्न लगायो भन्ने हुन्छ, त्यही त्यस्तो गर्दैनौँ, तर केही पऱ्यो भने हामी सुरक्षाको लागि रेडी छौँ भनेर चाहिँ नेपाल सेनाबाट जवाब दिइरहनु भएको छ। सेनाले स्वतःस्फूर्त रूपमै आएको जस्तो लाग्छ। अब यो भित्र मतदान केन्द्रभित्र बसेर चाहिँ अब के भयो भन्ने यकिन नै सकेमा स्वतःस्फूर्त रूपमा चाहिँ आएको जस्तो लाग्छ मलाई।
यसैबीच यता दङ्गीशरण गाउँपालिका 1 को फुर्केसल्लीका स्थानीयले भने मतदान गरेका छन्। बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने फुर्केसल्लीका बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गत पर्ने फुर्केसल्लीवासीले पनि यसअघि निर्वाचनमा सहभागी नहुने चेतावनी दिँदै आएका थिए। यद्यपि उनीहरूले दङ्गीशरण गाउँपालिका वडा नम्बर 1 को बाँकी स्थित आधारभूत विद्यालय बाँकी बेटारपुरको मतदान केन्द्रमा आएर मतदान गरेका हुन्। फुर्केसल्लीका विभिन्न गाउँहरूमध्ये अधिकांश गाउँबाट स्थानीयहरू आएर मतदान गरेको बताइएको छ। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गत नै पर्ने बबई गाउँपालिका 1 र 7, त्यसैगरी दङ्गीशरण गाउँपालिका 1 का स्थानीयले मतदान बहिष्कारको चेतावनी दिँदै आएकोमा दङ्गीशरण 1 का स्थानीयले भने मतदान गरेका हुन्।
यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना 165 निर्वाचन क्षेत्र अन्तर्गत निर्वाचन अधिकृतको कार्यालयमा हुने भएको छ। निर्वाचन आयोगका अनुसार पहिलो हुने निर्वाचित हुने प्रत्यक्ष प्रणालीतर्फको मतगणना सम्बन्धित निर्वाचन क्षेत्र मातहतका मतदान स्थलबाट मतपेटिका निर्वाचन अधिकृतको कार्यालयमा संकलन भएपछि सुरु गरिने भएको छ। मतगणना सुरु हुनुअघि जिल्ला तथा निर्वाचन क्षेत्रस्थित सर्वदलीय बैठक बस्ने छ। आयोगले प्रत्यक्षतर्फको मत परिणाम गणना सुरु भएको 24 घण्टाभित्र सार्वजनिक गर्ने योजनाका साथ काम गरिरहेको जनाएको छ। प्रत्यक्षतर्फको मत परिणाम सार्वजनिक भएपछि समानुपातिक तर्फको मतगणना सुरु हुने बताइएको छ।
यसै गरी निर्वाचन पर्यवेक्षण समिति नेपालले प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत छिटपुट घटनाबाहेक देशैभर शान्तिपूर्ण र व्यवस्थित तथा उत्साहजनक रूपमा मतदान सम्पन्न भएको जनाएको छ। चुनावको प्रारम्भिक अनुगमनपछि समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निर्वाचन व्यवस्थापन र मतदाताको व्यवहारमा विगतको तुलनामा सुधार आएको निष्कर्ष निकालेको हो। चुनावमा अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक र सबै वर्ग तथा समुदायका मतदाताहरूको उत्साहपूर्वक सहभागिता देखिएको बताइएको छ। विगतका चुनावहरूको तुलनामा यसपटक राजनैतिक दल र उम्मेद्वार तथा मतदाताहरूको व्यवहार बढी संयमित, सहयोगी र शान्त पाइएको पर्यवेक्षणले देखाएको छ। मतदान केन्द्रहरूमा कर्मचारी र दलका प्रतिनिधिहरूबीच पनि सौहार्दपूर्ण वातावरण रहेको पाइएको छ। यसैगरी 36वटा जिल्लाका 250 पालिकामा राष्ट्रिय तथा जिल्ला स्तरका गरी 400 पर्यवेक्षक परिचालन गरिएको थियो। समितिको प्रारम्भिक प्रतिवेदन अनुसार धेरैजसो मतदान केन्द्रहरू तोकिएको समय बिहान 7 बजेदेखि नै सञ्चालनमा आएका थिए। पर्यवेक्षणका क्रममा मतदाताहरूमा उम्मेद्वार र चुनाव चिन्हबारे भने आधारभूत सूचनाको कमी रहेको पाइएको प्रतिवेदनमा उल्लेख छ। मतदाता शिक्षा र सूचना सम्प्रेषण पद्धति प्रभावकारी नहुँदा कतिपय मतदाताहरू अन्यलमा देखिएको पनि उल्लेख छ। यसैगरी उम्मेद्वारहरूले आफ्नो चिन्हबारे निश्चित ढंगले सूचना प्रसार गर्न नसक्दा मतदातालाई विवेकपूर्ण मत संकेत गर्न कठिनाई भएको हो। यसैगरी शान्तिपूर्ण मतदान भए पनि केही प्राविधिक र व्यवस्थापकीय समस्याहरू भने देखिएका छन्। टाढाबाट आउनुपर्ने मतदाताहरू गाडीको अभावले मतदानबाट वञ्चित हुनुपरेको पनि पाइएको छ। कतिपय मतदान केन्द्रहरू अझै पनि अपाङ्ग मैत्री हुन नसक्दा अपाङ्ग भएका मतदाताहरूलाई मतदानमा समस्या भएको पनि देखिएको छ। दोलखाको तामाकोशी र सुनसरीको धरानमा मतदान सुरु गर्दा केही सामान्य विवाद देखिए पनि सर्वदलीय बैठकबाट समाधान गरी मतदान सुरु भएको थियो। मतदाता परिचय पत्र भए पनि नामावलीमा नाम नहुने तथा परिचय पत्र नहुँदा मतदान गर्न नपाउने जस्ता समस्याहरू पनि केही ठाउँमा देखिएका छन्। चुनाव प्रक्रिया र व्यवस्थापनमा भएको सुधारलाई लोकतन्त्रको सुदृढीकरणका लागि शुभ संकेतका रूपमा पनि लिएको छ। निर्वाचन आचार संहिताको पालना सन्तोषजनक रहेको र व्यवस्थापनमा भएका सुधारले चुनावलाई थप विश्वसनीय बनाएको पनि समितिको ठहर छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
के तपाई पनि फरक खाना तथा खाजाको स्वाद लिन चाहनुहुन्छ?
सम्झनुहोस्, तुलसीपुर उपमहानगरपालिकाको नयाँ भवनको ठिक उत्तरतर्फ हाम्रो थकाली भान्साघर तपाईकै सेवाका लागि।
थकाली खाना सेट, लोकल कोदो र फापरको ढिँडो, लोकल गहुँको रोटी, सल्यानी लोकल कुखुरा र शुद्ध घिउ।
साथै स्वादिष्ट नास्ता आइटम मोमो, चाउमिन, चिकन मटन खाजा सेट, हेकुला फ्राई, कटनेसी, राजखानी, chilli chicken, lollipop, drum stick, crispy order अनुसार तयार गरिन्छ।
त्यति मात्र होइन, क्याबिन, लज सुविधा सहित विवाह पार्टी, व्रतबन्ध, बर्थडे कार्यक्रमको समेत व्यवस्था रहेको छ।
स्वाद, सत्कार र सन्तुष्टिको एउटै गन्तव्य हाम्रो थकाली भान्साघर, तुलसीपुर 5 गलाइन दाङ, राप्ती लाइफ केयर हस्पिटलसँगै सटेको भवनमा। Proprietor Basant KC, Omkar Oli. Mobile number 9841049556, 9867944626 र 9767686885। सेवा गर्ने मौका दिनुहोस्।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत दाङ जिल्लामा अपराह्न 4 बजेसम्म 51.19% मत खसेको छ। कुल मत 4,33,668 मध्ये 1,96,413 मत खसेको हो। 2,22,012 मत खसेको प्रदेश निर्वाचन कार्यालयका सूचना अधिकारी गेहेन्द्र कुँवरले जानकारी दिनुभएको छ। कार्यालयको उपलब्ध जानकारी अनुसार 4 बजेसम्म खसेको मतमध्ये पुरुष 79,517 र महिला 1,22,495 रहेका छन्। पछिल्लो जानकारी भने आउन बाँकी रहेको र अहिले मतदान स्थलबाट मतपेटिका मतगणना स्थलसम्म लैजाने तयारी भइरहेकाले पछिल्लो जानकारी आउन भने बाँकी रहेको उहाँले जानकारी दिनुभएको छ।
नेपालमा कोदो आयात गत वर्षको तुलनामा केही घटेको छ। भन्सार विभागको तथ्याङ्क हेर्दा चालु आर्थिक वर्ष 2082-83 को 7 महिनामा करिब 43 करोड रुपियाँ बराबरको कोदो आयात भएको छ, जुन गत वर्ष सोही अवधिको तुलनामा करिब 9 करोडले कम हो। चालु आर्थिक वर्षको साउनदेखि माघ मसान्तसम्म कुल 42,97,14,000 रुपियाँको 8,564 टन कोदो आयात भएको थियो। यसैगरी यसमध्ये खानाका लागि मात्रै प्रयोग हुने अन्य कोदो 42,93,15,000 रुपियाँको 8,558 टन आयात भएको बताइएको छ।
मूल खबरमा अब विदेश खबर। इरान युद्धमा थप आक्रमणको आदेश दिनबाट राष्ट्रपति डोनाल्ड ट्रम्पलाई रोक्ने गरी ल्याइएको संकल्प प्रस्ताव अमेरिकी सिनेटले अस्वीकृत गरेको छ। माथिल्लो सदन सिनेटमा युद्ध रोक्नुपर्ने संकल्प प्रस्तावका पक्षमा 47 र विपक्षमा 53 मत परेको अमेरिकी संचार माध्यमले जनाएका छन्। डेमोक्रेटिक पार्टीका सिनेटरहरूले ल्याएको यस प्रस्तावमा केन्टुकीका रिपब्लिक सेनेटर रान्ड पाउलले पनि समर्थन गर्नुभएको छ, तर अन्य रिपब्लिकनहरूले भने साथ दिएका छैनन्। पेन्सिल्भेनियाका डेमोक्रेटिक जोन फिटरम्यान ट्रम्पको पक्षमा मतदान गर्नुभएको छ। कंग्रेसबाट स्वीकृति नलिई आक्रमणको आदेश दिएको भन्दै ट्रम्प विरुद्ध डेमोक्रेटिक सांसदहरूले संकल्प प्रस्ताव ल्याएका थिए, तर असफल भएको छ।
र मूल खबरको अन्तमा खेल खबर। आईसीसी T20 विश्वकप क्रिकेटको दोस्रो सेमी फाइनलमा आज भारत र इङ्ल्यान्ड खेल्दैछन्। यो खेल मुम्बईको वानखेडे स्टेडियममा बेलुकी 7:15 बजे सुरु हुनेछ। बेलुकी T20 विश्वकपमा भारत र इङ्ल्यान्ड बीच लगातार तेस्रो पटक सेमिफाइनलमा प्रतिस्पर्धा हुन लागेको हो। सन् 2022मा इङ्ल्यान्डले भारतलाई सेमिफाइनलमा हराएको थियो। त्यो वर्ष इङ्ल्यान्डले फाइनलमा पाकिस्तानलाई हराएर उपाधि जितेको थियो। यसैगरी 2024मा भारतले इङ्ल्यान्डलाई सेमिफाइनलमा हराएको थियो। यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
छिटफुट घटना बाहेक देशभर शान्तिपूर्ण र व्यवस्थित रूपमा मतदान सम्पन्न। देशभर 50% भन्दा बढी मत खसेको प्रारम्भिक अनुमान। अहिले मतपेटिका मतगणना स्थलसम्म लैजाने तयारी।
पश्चिम दाङको बबई गाउँपालिका 7 को एउटा मतदान केन्द्रमा एक मत पनि खसेन। जिल्ला मतदान केन्द्रमा भने 10 जनाले मात्रै गरे मतदान। तङ्गीशरण 1का फुर्के सल्लीवासीले पनि गरे मतदान।
र विदेश खबरमा खाडी देशमा रहेका झण्डै 16,000 नेपालीको विवरण संकलन। खेल खबरमा भारत र इङ्ल्यान्ड लगातार तेस्रो पटक T20 विश्वकपको सेमिफाइनलमा। हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विषयलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।